प्यारा प्यारा दर्शक महानुभावहरू नमस्कार। एचआर पौडेल अफिसियल युट्युब च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकबिन, भुन्टी सिरियलको नयाँ एपिसोडमा अन्ततः त्यहाँ भूपेन्द्रले आफूमाथि अन्याय गर्ने र आक्रमण गर्ने ती शङ्करका दाजुभाइलाई जेल पठाउन सफल भएका छन्। दर्शकबिन, उनीहरूलाई जसरी भए पनि कानुनी कारबाही गर्ने भनेर गएका भूपेन्द्रले त्यहाँ उनीहरूको अफिसमा पुग्दै गर्दा केही छिन झगडा हुन्छ। हात हालाहालको स्थिति भइसकेपछि त्यहाँबाट प्रहरीलाई फोन गरेर आउँछन्। तिनैजना चौकी पुगेका छन् भने दर्शकबिन, यति बेला घरमा भुन्टी एक्लै छिन्। घरमा भुन्टीलाई भूपेन्द्रले यति परेसान गरिरहेका छन्, यति दुःख दिइरहेका छन्, ती गाउँका एउटा टोले गुन्डा जस्तो देखिने एकजना व्यक्तिको उक्साहटमा लागेर घरमा अशान्ति फैलाइरहेका छन् भूपेन्द्रले यति बेलाको समयमा। दर्शकबिन, सुरुमा त उनले पार्टी गर्ने, आज मस्ती गरौँ भनेर 5000 रुपियाँ भुन्टीसँग माग्न गएका हुन्छन्। उनले नदिएपछि भनाभनको स्थिति सिर्जना भएको छ देवर भाउजूको र त्यत्तिकै क्रममा उनी त्यहाँबाट बाहिर गएका छन् र ती व्यक्तिसँग पुगेका छन् जुन टोले गुन्डा जस्तो देखिने व्यक्ति थिए र उनीसँग भन्छन् पैसा दिएनन् भाउजूले भन्छन् र उनले फेरि उक्साउँछन्, तिमीले कमाएको सम्पत्ति पनि त हो त त्यहाँ राख्न दिएको, तिमीले पैसा माग्न सक्दैनौ भनेर उनीसँग फेरि अब अर्को आइडिया लगाएका छन्। भूपेन्द्र दाई चौकी गएका छन्, चौकीमाबाट छुटाउनको लागि 50,000 रुपियाँ चाहिन्छ, 50,000 लिनुहोस् भाउजू भनेर माग्नुपर्छ भनेर दुवैजना त्यहाँ भुन्टी कहाँ गएका छन् र भुन्टीले म पैसा दिँदैन, पहिला दिएन, अहिले बहाना बनाएर आउनुभयो भनेर भुन्टीले त्यहाँ थर्काएकी छिन्। थर्काउँदै गर्दा ती टोले गुन्डा जस्ता देखिने व्यक्तिले पनि भीमले पनि कमाएर राख्न दिएको पैसा के किन दिँदैनौ नानी भनेर भन्दै गर्दा त्यहाँ दुवैजना बीच झगडा हुन्छ। तपाईँ को हो र अर्काको घर भाँड्न खोज्ने, अर्काकोलाई उक्साएर यस्तो गराउने तपाईँ को हो भनेर भनाभन हुन्छ र त्यति क्रममा भुन्टीले भन्छन् अब जहाँ गए पनि उहाँ जेल गए पनि चौकी गए पनि म छुटाएर ल्याउँछु भनेर निस्किँदै गर्दा त्यहाँ ती टोले गुन्डा जस्तो देखिने व्यक्तिले उनको हात च्याप्प समाउँछन्। जब हात समाइसकेपछि भुन्टीले त्यहाँ उनलाई दुई चड्कन लगाएकी छिन् र तिन पितिन नचेका छन् तिनी। ती व्यक्तिले रिसाएर भीमतिर हेर्दै गर्छन् र जब भीम रिसाएर भुन्टीमाथि हात उठाउने खोज्दाखेरि दर्शकबिन हो त्यहाँ भूपेन्द्रको इन्ट्री भएको छ। दर्शकबिन हो, अब कस्तो एपिसोड होला जब भूपेन्द्र आउँछन्, उनी डराएका छन्, उनी झस्केका छन्। अब दुई भाइको झगडाले उग्र रूप लिने भएको छ। दर्शकबिन, अबको यात्रा झन् कठिन हुनेछ भुन्टीलाई भने अब धेरै दुःख हुने देखिएको छ। दर्शकबिन, अब अगाडिको यात्रा कस्तो होला त्यसको लागि कुर्नै पर्ने हुन्छ। भुन्टीले बिचरा सधैँभरि दुःख पाउने भइन् भन्दै आजको यो छोटो रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्न नभुल्नुहोला। हस्त नमस्ते, जय नेपाल।